मेरो विचारमा यो नयाँ खालको मिडियाहरूलाई, नयाँ खालको सञ्चार माध्यमहरूलाई जसले चाहिँ हामीलाई एकदमै राम्रो प्लेटफर्म सृजना गर्नुभएको छ, अर्थोपार्जनको एउटा राम्रो स्रोत, एउटा सोर्स अफ एउटा इकोनोमिक ग्रोथ हुन, सानोतिनो चाहिँ जग्गाहरू जोडिया छ होला होइन, गाडीमा यात्रा गरिन्छ होला। भन्दाखेरि चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ म भारू 10,000 जति बोकेर आएको थिएँ कि 1600 रुपैयाँमा कार्यक्रमको लागि पैसा तिरेर समय किन्ने। तर पछि चाहिँ मैले नेपाल आइडलको एउटा छोटो इन्टरभ्यू चाहिँ राजेशपाल राईको गरेको थिएँ, त्यसमा चाहिँ त्यो भिडियो चाहिँ 3 मिनटको थियो, त्यो भिडियो ट्रेन्डिङमा आयो। पछि कान्तिपुर टेलिभिजनको न्युज चिफले पनि देख्नुभएछ अनि विश्व यो त दुईतिर तिमी।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार, तपाईँ आफ्नो स्मार्ट मोबाइल सेटमा, स्मार्ट कम्प्युटरमा अनि स्मार्ट टेलिभिजनमा इन्टरनेट मार्फत हामीलाई हेरिरहनु भएको छ र स्पेसल गेस्ट लिएर म प्रकाश विष्ट उपस्थित भइसकेको छु। तपाईँहरूले चिनेको अनि जानेको सञ्चार उद्यमी विश्व लिम्बु हुनुहुन्छ। आउनु, स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ।
प्रकाश भाइ धन्यवाद छ यहाँलाई, एकदम कुशलै छ।
सन्चै हुन्छ? एउटा बालक दुर्गम ताप्लेजुङमा जन्मन्छ, हुर्कँदै विभिन्न जिल्लाको चक्कर लाउँदै काठमाडौँ आइपुग्छ। पढाइ सँगसँगै पत्रकारितामा हात लगाउँछ र माउन्टेन टेलिभिजन, कान्तिपुर टेलिभिजन र विभिन्न रेडियोहरू हुँदै अहिले एउटा आफ्नै छुट्टै नगरी स्थापना गरेर मेरो अनलाइन टिभी मार्फत हुनुभएको छ। यही विषयमा हामी छलफल गर्नेछौँ दाइ। तपाईँको जन्म कस्तो परिवारमा भयो?
मेरो जन्म चाहिँ एकदम पूर्व ताप्लेजुङको विकट एउटा गाउँमा, थुकीमा भन्ने गाउँमा भएको हो। अनि जे होस् अब हाम्रो चाहिँ एकदम निम्न मध्यमवर्गीय परिवार भनौँ न, त्यो खालको परिवारमा चाहिँ मेरो जन्म आजभन्दा निकै वर्ष अगाडि भएको।
बाल्यकाल चाहिँ कसरी बिताएको थियो दाइ?
बाल्यकाल त अब अलि दुःखद पनि थियो, केही सुखद अनुभूतिहरू पनि छन्। तर खास गरी अब ताप्लेजुङ भन्ने ठाउँमा अब हामी चाहिँ गाडी हेर्न पनि सदरमुकामसम्म आउनुपर्ने, अनि गाडीको त्यो केही पनि देखिँदैन थियो, अनि गाडी हेर्नु पर्यो अथवा केही सुविधाको लागि पनि सदरमुकामसम्म करिब एक दिनको दिनभरिको पैदल यात्रामा आउनुपर्ने त्यस्तो बाध्यताहरू थियो। अब बाल्यकालका क्षणहरू धेरै छन्, रमाइला क्षणहरू, दुःखद क्षणहरू पनि छन्। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ स्कुले जीवन चाहिँ निकै रोमाञ्चक तर कठिन खालको सङ्घर्षपूर्ण नै रह्यो मेरो बाल्यकाल।
तपाईँको थुप्रै कथाहरू छन्, इन्सपायरिङ स्टोरीहरू छन् होइन, त्यसलाई जोड्नेछु। अहिले तपाईँको अलिकति संलग्नता अथवा तपाईँको इन्भेस्टमेन्टहरू के केमा छ त्यो थोरै।
जस्तो म चाहिँ मिडियामै लागिराखेको छु, मेरो पढाइ चाहिँ फेरि अलिक फरक हो, म पढाइको विषयमा पनि पछि कुरा गरौँला। तर अहिले इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अहिले मेरो अनलाइन टिभी म आफैले सोल इन्भेस्टमेन्ट मार्फत चलाइराखेको छु। त्यसपछि ताप्लेजुङमा एउटा रेडियो छ, रेडियो फक्ताङलुङ एफएम, त्यसको म चेयरम्यान हो। अनि त्यसपछि दुईवटा वेबसाइटहरू, एउटा मेरो अनलाइन न्युज.कम र याक्थुङ अनलाइन.कम पनि म आफै चलाइरहेको छु, त्यसमा पनि मेरो सोल इन्भेस्टमेन्टमै हो। रेडियोको कुरा गर्दाखेरि चाहिँ रेडियोमा अलिकति हामी ठुलो टिम छौँ, म चेयरम्यान हो, अरू साथीहरू पनि हुनुहुन्छ। सँगसँगै मेरो अर्को युट्युब च्यानल पनि छ, भ्युज नेपाल भन्ने, भ्युज नेपाल पनि म आफै चलाइरहेको छु। वेबसाइट्स, त्यसपछि युट्युब च्यानल भयो, मिडियासँग सम्बन्धित छु भनौँ न, एउटा मिडियामा सानोतिनो इन्भेस्टमेन्ट।
मिडियामा राम्रो गर्नुभएको छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा लगभग कतिजनालाई रोजगारी दिनुभएको छ दाइ?
अब यो चाहिँ ठ्याक्कै प्रत्यक्ष अप्रत्यक्ष तवरले कुरा गर्दाखेरि चाहिँ रेडियो, वेबसाइट अनि युट्युब च्यानलहरू सबै गरेर गर्दाखेरि चाहिँ मेरो विचारमा 20-22 जना स्टाफहरूलाई, किनभने रेडियोमा मात्रै पनि हामी 15 जना अराउन्ड स्टाफ छौँ, गर्दाखेरि 20-25 जना स्टाफलाई चाहिँ जागिर दिइया छ।
समग्र संचार माध्यममै लागेर ताप्लेजुङको एउटा दुर्गम गाउँमा जन्मेर निम्न मध्यमवर्गीय भन्नुभयो तपाईँले आफै, हुन्डेको अच्छा गाडीमा हुर्किनुहुन्छ, यात्रा कसरी रह्यो दाइ?
त्यही हो, अब मैले भनिहालेँ, मेरो चाहिँ एउटा निम्न मध्यमवर्गीय परिवार हो। अहिले पनि अब त्यस्तो आर्थिक अवस्था त्यस्तो धेरै राम्रो त भएको छैन, तर जे जति छ एउटा
के एप्रोक्सिमेटली अङ्कमा भन्न मिल्छ दाइ?
होइन ठ्याक्कै अब
एसेस्ट
हजुर, यति भन्न त नमिल्ला, तर अब जे होस् राम्रै तरिकाले जीवन गुजारा भइराखेको छ होइन। परिवारलाई सहयोग गर्नेदेखि अरू सबै कुराहरू भइराखेका छन् होइन। तपाईँले भने जस्तो जीवनस्तर चाहिँ पहिलेको तुलना गर्दाखेरि चाहिँ अलिकति अलिकति उकासिएको छ, अलिकति सहज भएको छ। यो चाहिँ सबै श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि मेरो विचारमा यो नयाँ खालको मिडियाहरूलाई, नयाँ खालको सञ्चार माध्यमहरूलाई जसले चाहिँ हामीलाई एकदमै राम्रो प्लेटफर्म सृजना गर्नुभएको छ। हामी जस्तो कन्टेन्ट क्रिएटरलाई चाहिँ एउटा राम्रो प्लेटफर्म सँगसँगै अर्थोपार्जनको लागि एकदमै राम्रो एउटा चाहिँ स्रोत चाहिँ हाम्रो लागि बनेको छ। त्यसमा विकृति विसङ्गति होलान्, समस्याहरू होलान्, तर समग्रमा अर्थोपार्जनको एउटा राम्रो स्रोत, एउटा सोर्स अफ एउटा इकोनोमिक ग्रोथ हुन्छ नि, त्यो चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यहाँबाट केही केही कमाइया छ। अब यति उति नै भन्दा पनि अब एकाध ठाउँमा सानोतिनो चाहिँ जग्गाहरू जोडिया छ होला होइन। तपाईँले भने जस्तो एउटा सामान्य गाडीमा यात्रा गरिन्छ होला, त्यो चाहिँ भएको छ होइन। तर अब यो गाडी चढ्ने कुरा अथवा यो घर जग्गा जोड्ने कुरा चाहिँ अब दोस्रो कुराहरू भयो। एउटा चाहिँ वेल र राम्रो इस्ट्याब्लिस्ड मिडिया सञ्चालन गर्नु अथवा दर्शक श्रोताको मन जित्नु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ प्रकाश भाइ मलाई।
अलिकति पुराना कुराहरूमा जाउँ। स्कुल चाहिँ कहाँ पढ्नुभयो दाइ?
स्कुल चाहिँ मैले ताप्लेजुङकै त्रिभुवन मावि भन्नेमा पढेँ। 2058 सालमा मैले एसएलसी पास गरेको हो। मेरो ब्याचमा चाहिँ हामी दुईजना मात्रै पास भएको थियौँ, 40-50 जना जति स्टुडेन्ट थियौँ। म क्लासमा चाहिँ 8, 9, 10मा चाहिँ फर्स्ट थिएँ। त्योभन्दा अगाडि चाहिँ कहिले फोर्थ, फिफ्थ, सेकेन्ड, थर्ड यस्तोहरू भइरहेको थिएँ र 8, 9, 10मा चाहिँ फर्स्ट स्टुडेन्ट थिएँ क्लासको चाहिँ।
त्यसपछिको चाहिँ पढाइको यात्रा?
त्यसपछि म तुरुन्तै धरान आएँ। धरानमा मैले +2 गरेँ सगरमाथा कलेज मार्फत। अनि त्यसपछि त्यहाँबाट चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ पशुपति क्याम्पसमा मैले जोइन गरेँ। पछि फेरि चेन्ज गरेर मैले कलेज चाहिँ एनसिसी नेपाल कमर्स क्याम्पसमा गरेँ। अनि त्यहाँबाट मैले ब्याचलर्स र मास्टर्स पनि त्यहीँ सकेँ। अनि त्यहाँ मास्टर्स सकिसकेपछि, म्यानेजमेन्टमा मास्टर्स सकिसकेपछि पछि अब मिडियामा लागियो। अब मास कम्युनिकेसन त मैले पढाएको थिएन। अनि पछि मास कम्युनिकेसन पढ्ने रहर हुँदा हुँदै पनि अब चाहिँ विभिन्न कारणहरूले कि चाहिँ प्राइभेटमा जानुपर्ने, टियु अफिलिएटेड कलेजमा चाहिँ सिधै अब यता चाहिँ ब्याचलर गरेको भए पनि म्यानेजमेन्ट मार्फत उसमा चाहिँ मास कम्युनिकेसन पढ्न मिल्दैन थियो। त्यसकारण मैले चाहिँ अलिकति सहज हुने मिडियासँग रिलेटेड सोसाइटीलाई पनि अध्ययन गर्न सकिन्छ भनेर सोसियोलोजीमा चाहिँ त्रिचन्द्रबाट फेरि अर्को मास्टर्स मैले गरेँ। त्यस्तो भयो पढाइ चाहिँ।
अनि पत्रकारितामा चाहिँ सँगै कहाँबाट सुरु भएको थियो, कुन माध्यमबाट?
पत्रकारिता चाहिँ मेरो काठमाडौँ आउने बित्तिकै सुरु भयो। काठमाडौँ आएर चाहिँ मैले 2060 सालमा ट्रेनिङ सुरु गरेँ। फ्रीको ट्रेनिङ थियो, त्यतिखेर पैसा पनि थिएन। फ्रीको ट्रेनिङ भनेपछि ठ्याक्कै आँखा गइहाल्ने पत्रिकामा एउटा विदेशी नागरिकको नाममा चाहिँ ग्लोबल मिडिया एन्ड रिसर्च सेन्टरले फ्रीको ट्रेनिङ भनेर सञ्चालन गराएको थियो। अनि फ्री चाहिँ होइन रहेछ, 1-2 हजार चाहिँ तिर्नुपर्ने रहेछ कि, अब त्यो नाम चाहिँ फ्रीको, तैपनि एकदम राम्रो ट्रेनिङ प्राप्त गरेँ मैले। करिब 3 महिना जति प्राप्त गरेँ त्यहाँ ट्रेनिङ। अनि त्यो ट्रेनिङ गर्दा गर्दा हेर्नुहोस् न, अब पैसा नभए पनि यताउति जोडजाड गरेर, अब तपाईँलाई इन्ट्रेस्टिङ स्टोरी भन्दाखेरि चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ म भारू 10,000 जति बोकेर आएको थिएँ कि, मसँग अरू अरू केही पैसा थिएन। अनि भारू 10,000 बोकेर आएको थिएँ। त्यो पनि बुवालाई इन्डियामा गएर मागेर 10,000 रुपियाँ चाहिँ भारू चाहिँ लिएर आएको थिएँ मैले। अब त्यो भने करिब करिब 16-17 हजार चान्चुन भन्नुहोस् न, 16-17 हजार रुपियाँ नेपाली लिएर आएको थिएँ काठमाडौँ आउँदाखेरि। अनि त्यसरी आएर मिडियामा चाहिँ सानैदेखि इन्ट्रेस्टेड, वक्तृत्व कला प्रतियोगिताहरूमा, जिल्ला स्तरीय प्रतियोगिताहरूमा पनि म भाग लिन्थेँ। प्रथम त भइएन, दोस्रो तेस्रो भइन्थ्यो, तर पनि जे होस् मैले जे जति बोल्थेँ एकदमै मन पराउनुहुन्थ्यो। म एकदमै अहिले पनि अलिकति सानै छु हाइटमा, त्यो बेला पनि सानै थिएँ। अनि मान्छे अलिक सानो देखेर हो कि के हो, म थर्ड हुँदा पनि पुरस्कार चाहिँ फर्स्टले भन्दा बढी पाउँथेँ कि। पहिलो जो मान्छे हुन्थ्यो उसको भन्दा धेरै पुरस्कार अब एकैपटक 1200-1300सम्म पाएको थिएँ। त्यो बेला यति ठुलो अमाउन्ट होइन, त्यो बेला 1200-1300 भने मेरो लागि सोचभन्दा बाहिरको कुरा हुन्थ्यो। अनि एकदमै खुसी लाग्थ्यो। अनि काठमाडौँमा आएर चाहिँ 3 महिनाको ट्रेनिङ पश्चात चाहिँ म टाइम्स एफएममा 5 मिनटको न्युज पढ्न चाहिँ एउटा चाहिँ अवसर मैले प्राप्त गरेँ भनौँ न। अनि त्यसमा दुईचोटि जति चाहिँ अवसर प्राप्त गरेँ, त्यो चाहिँ अब एकदम फ्रीमा, फ्री अफ कस्टमा थियो। त्यसरी सुरु भयो काठमाडौँमा चाहिँ।
त्यस पछाडि टेलिभिजन यात्रा सुरु गर्यो।
त्यसपछि फेरि रेडियोमै जारी रह्यो। भक्तपुर एफएममा 1600 रुपैयाँमा कार्यक्रमको लागि पैसा तिरेर समय किन्ने, समय किनेर आधी घन्टाको कार्यक्रम चलाउने, हजुर, अनि त्यसपछि स्पोन्सर खोज्ने, स्पोन्सर खोज्दै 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 जाने, अनि पछि मामाको एउटा चाहिँ म्यान पावरले चाहिँ तपाईँको महिनामा 5500 चाहिँ स्पोन्सर गरिदिनु भयो। त्यसपछि सहज हुँदै गयो क्या जिन्दगी अलिकति, किनभने मेरो दाइ चाहिँ विदेशमा हुनुहुन्थ्यो, अनि विदेशमाबाट अलिअलि, त्यो पनि त्यति राम्रो कन्ट्री होइन, अनि विदेशबाट दाइले अलिअलि खर्चहरू पठाउनुहुन्थ्यो, तर एकदमै गाह्रो थियो कि काठमाडौँको स्ट्रगलको त्यो जुन इनिसियल पिरियड थियो नि, किनभने पैसा हुँदैन थियो, पैसा नभएपछि चाहिँ जागिर हुनु पर्यो, जागिर पनि थिएन, त्यो बेला चाहिँ बहुत मुस्किल थियो। अनि रेडियोमा 1600 तिर्न पनि गाह्रो थियो, ट्रेनिङ पनि लिएको छ, बोल्न सक्छु भन्ने कन्फिडेन्स पनि छ, रेडियोले पत्याउँदैन। त्यो बेला रेडियोहरूको चाम अहिलेको युट्युब च्यानलहरूभन्दा बेसी थियो कि रेडियोको होस्ट चाहिँ तपाईँको सेलिब्रिटी जस्तै थियो होइन। अनि विभिन्न रेडियोहरूमा प्रयास पनि गरियो एकाध रेडियोमा, अब कतिपयले अब स्यालेरी नदिकन राख्ने भन्ने अथवा के के समस्याहरू, कतिपयमा सेलेक्ट पनि भइएन। अनि हुँदाहुँदै चाहिँ पछि चाहिँ 1600 रुपियाँ आधी घन्टाको महिनावारी चाहिँ तपाईँको किनेर चाहिँ कार्यक्रम 6 महिना भक्तपुर एफएममा काम गरियो। तर स्पोन्सर पाइयो, स्पोन्सरले गर्दाखेरि कम्तीमा महिनामा 3000 4000 चाहिँ पकेटमा बचत हुन्थ्यो कि, एकदमै रमाइलो हुन्थ्यो। त्यसपछि म इसिआर एफएममा गएँ, त्यो पनि ठ्याक्कै त्यही खालको कार्यक्रमको लागि पैसा दिने, अनि त्यसपछि बाहिरबाट स्पोन्सर खोज्ने अनि प्रोग्राम चलाउने। अनि मैले अफिसियल्ली रेडियोमा जागिरे जीवन सुरु गरेको चाहिँ क्यापिटल एफएमबाट, जहाँ चाहिँ म 3500 रुपियाँ खान्थेँ। सुरुको मेरो तलब 3500 रुपियाँ थियो। अनि 3500 रुपियाँ खाएर पनि जे होस् रमाइलो हुन्थ्यो, पुग्थ्यो कि त्यतिखेर गाउँ जान यताउति, अब दसैँ तिहारमा छुट्टी भएको बेलामा गाउँ गइन्थ्यो, पैसा हुन्थ्यो त्यतिखेर अलिअलि के, अब त्यो बेला त सानो पैसा नि, आत्मसन्तुष्टि पनि हुन्थ्यो, खुसी पनि थियो होइन, किनभने रेडियोमा काम गर्ने भनेर त्यो एउटा एक खालको चाम थियो।
पैसा नि आत्मसन्तुष्टि पनि एकदम थियो होला नि।
तर हामीले जब रेडियोमा काम गर्दै जाँदाखेरि चाहिँ अलिअलि रेडियोको चाम पनि बिस्तारै अलिकति घटेको थियो, तर त्यति धेरै पनि घटेको थिएन, त्यो थियो। त्यसपछि क्यापिटल एफएम पछि 3500को दोब्बर 7000 पाएँ। त्यसपछि गोर्खा एफएममा आएँ, जहाँ चाहिँ मैले 5 वर्ष जति काम गरेँ। मेरो 10-12 हजार स्यालेरी हुँदाहुँदै म चाहिँ 6 महिना चाहिँ नेपाल टेलिभिजनको बाहिरको प्रोडक्सन हाउसको प्रोग्राम गरेँ। त्यो पनि अब टेलिभिजनमा देखिनको लागि भनेर साथीले दिनुभएको प्रोग्राम थियो, फ्री अफ कस्टमा नै गरिदिएँ मैले, किनभने त्यो एउटा मान्छेले अब सबै कुरो पैसामा दाँच्नु हुँदैन, एउटा एक्सपिरियन्सको लागि केही चिज हुन्छ भने किन नगर्ने भन्ने हिसाबले मैले आर्थिक बहसको एउटा कार्यक्रम विकास बहस भन्ने 6 महिना चाहिँ काम गरेँ। म महेन्द्र भट्टराईजीलाई चाहिँ म धन्यवाद दिन्छु, उहाँले चाहिँ मलाई टेलिभिजनको यात्रा जबरजस्ती तय गराउनु भएको। म टेलिभिजनमा अथवा स्क्रिनमा देखिन इन्ट्रेस्टेड मान्छे होइन, उहाँले चाहिँ ल तपाईँ आउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि उहाँले नै पछि न्युज चिफ हुनुहुन्थ्यो माउन्टेन टिभीको, अनि पछि विश्वजी आउनु न, तपाईँ जतिको मान्छे, तपाईँ राम्रो बोल्नुहुन्छ, राम्रो तपाईँको न्युज रिडिङ राम्रो छ भनेर हामी गोर्खा एफएममा पनि सँगै गर्थ्यौँ उहाँसँग काम। अनि उहाँले त्यो भनेपछि चाहिँ म माउन्टेन टिभी गएँ, माउन्टेन टिभीमा 3 वर्ष काम गरेँ। त्यहाँ पनि हजुर राम्रै एक्सपिरियन्स हो, माउन्टेन संवाद लगायत अरू राजनीतिक बहसका कार्यक्रमहरू गरेँ।
3 वर्ष गर्नुभयो माउन्टेन संवाद लगायत।
म मात्रै धेरै बोलिरहेको छु कि हो।
होइन, तपाईँकै कथा सुन्ने हो आज।
अनि हजुर, अनि मेरो त्यो कथा चाहिँ त्यसपछि कान्तिपुर टिभीमा जोडिन्छ होइन। कान्तिपुर टिभी चाहिँ तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, नेपालको एउटा चाहिँ वेल इस्ट्याब्लिस्ड नम्बर 1 ब्रान्डको चाहिँ एउटा टेलिभिजन होइन, एउटा राम्रो मिडिया हाउस, जहाँ चाहिँ अब काम गरिसकेपछि एक खालको सम्मान पनि प्राप्त गरिन्छ। त्यहाँ पनि मैले 2 वर्ष काम गरेँ। कान्तिपुर टिभीमा मैले यति धेरै चिजहरू सिक्ने मौका पाएँ। त्यो चाहिँ मेरो जिन्दगीभरिको लागि एउटा चाहिँ काम गर्ने मार्गदर्शक एउटा चाहिँ ऊ चाहिँ बन्यो एउटा।
कान्तिपुर मिडिया हाउस धेरैजनाको अब ड्रिमको ठाउँ, त्यो ठाउँमा पुग्नुभयो र राम्रै 2 वर्षसम्मको अनुभव हासिल गरेर होइन, एउटा अवसर अनि चुनौती दुवै देख्नुभयो होला डिजिटल मिडियामा। कसरी डिजिटल मिडियामा कान्तिपुर छोडेर डिजिटल मिडियामा आउने अथवा आफ्नै केही गर्ने, युट्युब लगायतका अनलाइन मिडियाहरूमा आउने कसरी सोच्नुभयो? यसमा कस्तो सम्भावना र चुनौती कस्तो देख्नुभएको थियो?
यो पनि बडो इन्ट्रेस्टिङ स्टोरी छ। कान्तिपुरमा मेरो करिब 2 वर्ष पुग्न लागेको थियो काम गरेको। त्यो बेलामा म आफ्नो युट्युब च्यानल चाहिँ साइडमा चलाइरहेको हुन्थेँ, म चाहिँ अफलाइनमा बसेर इन्टरभ्युज गरिरहेको हुन्थेँ। तर पछि चाहिँ मैले नेपाल आइडलको एउटा छोटो एउटा इन्टरभ्यू चाहिँ राजेशपाल राईको गरेको थिएँ। त्यसमा चाहिँ त्यो भिडियो चाहिँ 3 मिनटको थियो, त्यो भिडियो ट्रेन्डिङमा आयो। त्यो भिडियो ट्रेन्डिङमा आएपछि कान्तिपुर टेलिभिजनको न्युज चिफले पनि देख्नुभएछ। अनि विश्व यो त दुईतिर तिमी त काम गर्नु पाउँदैनौ होइन, मिडियाको नियमले त्यो काम गर्न दिँदैन, के गर्छौ, त्यहाँ चाहिँ अर्को मान्छे राखेर गर न, म पनि तिमीलाई नगर भन्दिनँ, तर तिमीलाई अब कान्तिपुरमै गर्नुपर्छ 2-4 वर्ष तिमीले गर्नै पर्छ भनेर भन्नुभएको थियो दिलभूषण पाठक सरले। अनि मैले चाहिँ के भनेँ भने हुन्छ सर म विचार गर्छु भनेर गरेँ। अनि त्यो भिडियो ट्रेन्डिङमा आइसकेपछि मेरो बिस्तारै सब्सक्राइबर्सहरू अलिकति बढ्दै गएपछि र त्यहाँबाट भएको इन्कम जेनेरेसन के त्यहाँ ट्रेन्डिङमा जुन भिडियो आयो त्यसबाट मलाई आएको इन्कम अनि मेरो त्यहाँको स्यालेरी सबै विचार गर्दा र यो सबै चाहिँ मिडिया चाहिँ अलिकति परिवर्तित तवरले अगाडि बढिराखेको जुन सन्दर्भ थियो, अथवा न्यू मिडिया अथवा चाहिँ यो युट्युब च्यानल, त्यसपछि अरू वेबसाइट्स अनि वेबसाइट्सबाट आउने इन्कम, त्यसपछि युट्युब च्यानलबाट आउने इन्कम, यो सबैलाई मैले एक महिना जति चाहिँ बसेर क्यालकुलेट गरेँ। अनि आफ्नो लागि केही नगरी त रेडियो त अलरेडी मेरो आफ्नै उस इस्टाब्लिस छँदै थियो, तर रेडियोबाट त्यस्तो राम्रो इन्कम थिएन। अनि गर्दाखेरि यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ ल अब चाहिँ कान्तिपुरको अब अलिअलि स्यालेरी थियो, म अनेस्टली भन्दाखेरि मेरो त्यही 20,000 चान्चुन मात्रै थियो। अनि त्यो चाहिँ मैले स्यालेरीलाई मात्रै पनि मैले मध्यनजर त गरिनँ, किनभने कान्तिपुरको त्यो ब्रान्ड, त्यहाँको नाम, त्यो खास चिज थियो। मलाई धेरै मान्छेले आज पनि कान्तिपुरमा देखेको भनेर भन्नुहुन्छ होइन, त्यो चिज चाहिँ बहुत खुसी लाग्छ। तर पनि मैले मेरो एउटा बाध्यता भनौँ अथवा अर्थोपार्जनको स्रोत जुटाउन भनौँ अथवा विभिन्न तवरले चाहिँ मैले चाहिँ ल छोड्नुपर्छ भन्ने डिसिजन गरेँ। एक महिना चाहिँ मैले आफैले आफैलाई चाहिँ एकदम, तर मलाई गाह्रो चाहिँ बहुत गाह्रो भएको थियो कान्तिपुर छोड्न के, ला के पो हुने होला, मान्छेले के भन्ने होला नि।
सल्लाह लिनुभयो दाइ कसैसँग हुन्छ नि?
होइन, मैले सल्लाह त लिएँ, साथीभाइहरूसँग सल्लाह लिएँ। मेरो सरल गुरुङ भन्ने साथी अस्ट्रेलियामा छ, एकदमै राम्रो रिपोर्टर कान्तिपुरको, युट्युब च्यानल उसले पनि चलाउँथ्यो त्यो बेलामा पनि। अनि उसले मलाई विश्व अलिकति विचार गर, 1-2 वर्ष काम गर न, अथवा तिमीलाई के लाग्छ राम्रो छ भने गर न भनेर भन्नुहुन्थ्यो। अनि अरू साथीभाइहरूसँग पनि सल्लाह लिन्थेँ। अनि नछोड, धेरैले नछोड कान्तिपुर भन्नुभयो, तर मैले छोडेँ कि आफ्नै डिसिजन।
अहिले छोडेकोमा अथवा यो अनलाइन मिडिया आफ्नै नगरी स्थापना गरेकोमा कस्तो लाग्यो?
होइन, अहिले चाहिँ फर्केर हेर्दाखेरि म रिग्रेट चाहिँ गर्दिनँ, जुन डिसिजन मैले लिएँ त्यो सही समयमा सही तवरले लिएँ भन्ने लाग्छ होइन। किनभने अहिले यहाँबाट भएको इन्कम जेनेरेसन अनि मैले अनलाइनका साथीहरूबाट जुन प्रतिक्रिया पाएको छु, तपाईँले राम्रो गरिराख्नु भएको छ भन्ने, अनि देश विदेशको मेरो दर्शक होइन सबैको माया देख्दाखेरि चाहिँ यो अर्कै खालको संसार छ क्या यो। अनि यो अर्कै खालको संसारमा म रमाइराखेको छु। अब कहिलेकाहीँ चाहिँ अब टेलिभिजनमा न्युज पढिराखेको त्यो आफूलाई पनि सम्झिन्छु, म त्यहाँ भइदिएको भए भन्ने जस्तो पनि फिल चाहिँ हुन्छ।
रेडियोमा अनि टेलिभिजनमा थुप्रै आर्थिक बहस गर्नुभयो, राजनीतिक बहस, समसामयिक बहस गर्नुभयो। यहाँ आएपछि चाहिँ सबै सेक्टरलाई कसरी गाह्रो भयो अथवा कस्तो भयो क्या, इन्टरटेनमेन्टलाई अलिक बढी फोकस गर्नुपर्ने हुन्छ भइरहेछ?
एकदमै त्यो चाहिँ तपाईँले एकदम कस्तो मजाको मलाई भन्न मन लागेको चिज चाहिँ तपाईँले सोधिदिनु भएको छ होइन। हामीलाई यो जुन हामीले अहिले गरिराखेको प्रोग्रामहरूमा कहिलेकाहीँ गाली पनि खाइन्छ, कहिले ताली पनि पाइन्छ। यति गाह्रो हुन्छ कि तपाईँको कुनै गेस्टसँग चाहिँ अर्जेन्टली ल आइदिनुहोस् भनेर भन्नुहुन्छ, अनि अप्रोच गरिराखेको हुन्छ, कहिलेकाहीँ तयारी हुँदैन, अनि विषयवस्तुको अध्ययन नगरी कहिलेकाहीँ अन्तर्वार्ता गर्दाखेरि चाहिँ आफूलाई नै ला पुगेन यार, यो ठाउँमा मैले यति मात्रै दिनुपर्ने होइन, मैले बढी चाहिँ रिसर्च गरेर अलिकति बढी खुराक चाहिँ दर्शकको लागि पस्किन सक्थेँ, म यसमा चुकेँ भन्ने चाहिँ धेरै ठाउँमा मलाई फिल भएको छ। स्पेसल्ली म त इन्टरटेनमेन्ट सेक्टरको यो बहसहरू अथवा अन्तर्वार्ताहरू त्यति धेरै गर्दैन थिएँ। म टेलिभिजनमा हुँदाखेरि पनि अलिकति बढी आर्थिक बहस र पोलिटिकल इस्युजमा म कुराकानी गर्ने मान्छे। यता आएपछि इन्टरटेनमेन्टमा कुरा गर्दाखेरि चलचित्रको को के कहाँ छ, अब नायक नायिकाहरूको स्थिति सबै थाहा पाउनु पऱ्यो, ब्याकग्राउन्ड थाहा पाउनु पऱ्यो इन्टरभ्यू लिन थालिसकेपछि। अनि अब राम्रो प्रश्न सोध्ने शैलीले मात्रै हुँदैन, अब खास खालको क्वेसन पनि सोध्नु पऱ्यो, त्यो खालको प्रिपरेसन हुनु पऱ्यो। त्यसमा चाहिँ म कतिपय अवस्थामा चुकेको रहेछु भन्ने आफ्नै इन्टरभ्युज हेर्दाखेरि पनि लाग्छ। अब त्यसलाई चाहिँ अब के गर्ने, सुधार गर्दै लैजाने हो। अनि दर्शकलाई चाहिँ त्यही भन्छु, कतिपय सबै कुराहरू अब हामीले दिनमा कहिलेकाहीँ दुईवटा तिनवटा इन्टरभ्यू समेत गरिराखेका हुन्छौँ, हतारमा हुन्छौँ, तर ती चिजहरूलाई हामी आफैले मिलाउनु पर्ने हो। तर कहिलेकाहीँ हाम्रो बाध्यताले गर्दाखेरि केही गल्ती कमी कमजोरी हुन सक्छन्, ती त्यस्ता गल्ती कमी कमजोरीहरूलाई चाहिँ कृपया माफ गरिदिनु होला।
दाइ अब अलिकति ब्युटी पेजेन्टको कुरा गरौँ। मिस लिम्बूको चेयरम्यान हुनुहुन्छ, कुन अर्गनाइजेसनले इभेन्ट गर्छ त्यो?
यो YYA भन्ने हाम्रो एउटा अर्गनाइजेसन छ, याक्थुङ युथ एसोसिएसन, त्यसले चाहिँ अर्गनाइज गर्छ। यो 5th सिजनसम्म अर्गनाइज भइसकेको छ। अब चाहिँ 5औँ सिजन भयो। अब चाहिँ म यो नेतृत्व हस्तान्तरण गरौँ कि भनेर सोच गरिरहेको छु।
सुरुवातै तपाईँले गर्नुभएको थियो, देखिको 5 वर्ष चलिसक्नुभयो।
सुरुवात नै मैले गरेको हो, 5 वर्ष चलिसक्यो। यो चाहिँ एउटा पुरानो कन्सेप्ट भन्नाले पुरानो हाम्रो चाहिँ पुस्ताका मानिसहरूले, जस्तो बैरागी काइलाज्यूले पनि यो मिस लिम्बू भनेर ब्युटी पेजेन्ट गर्नुपर्छ भनेर पटक पटक भन्नुभएको थियो अरे, तर एक्जिक्युसनको लेभलमा आउँदाखेरि चाहिँ मैले सुरु गरेको हो। त्यसमा चाहिँ जस्तो मेरो एकदमै राम्रो साथी भनौँ न युगल पोमोजी, जो चाहिँ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, एकदम चर्चित पनि हुनुहुन्छ, अहिले चाहिँ हङकङमा हुनुहुन्छ, उहाँ र म जोड्यौँ। त्यसपछि मेरो टिम हाम्रो भीम, रुकमान अनि याङजोम, मनुताजी अनि दिपाजी, लोलिम लगायत हाम्रो एउटा टिम चाहिँ पछि चाहिँ जोडियो। त्यसमा चाहिँ
रेडियोको टिम चाहिँ कस्तो छ दाइ? ताप्लेजुङ
रेडियोको टिममा चाहिँ अब म चेयरम्यान छु, हाम्रो अरू साथीहरू हुनुहुन्छ, हाम्रो आलोकजी म्यानेजर हुनुहुन्छ, स्टेसन म्यानेजर, MD भनौँ न, म्यानेजर नै हुनुहुन्छ उहाँले, म्यानेजिङ डिरेक्टर। अनि जे होस् एउटा ठुलो टिम छ, 15-20 जनाको हाम्रो टिम छ। रेडियोबाट चाहिँ तर त्यस्तो आम्दानी खासै छैन, नामको हिसाबले ल फलाना रेडियोको चेयरम्यान है, भर्खरको केटो भए पनि भनेर भन्छ, भर्खरको त के भन्नु मिलाएर त्यस्तो छ।
त्यत्रो ठुलो मिडिया हाउस छोडेर आउनु भएको छ, आफ्नै नगरी छ, मेरो अनलाइन टिभी भन्ने बित्तिकै एउटा ब्रान्डै भइसकेको छ दाइ। अब हामीले होइन यो अनलाइन मिडियालाई, युट्युब च्यानललाई अलिकति राम्रोसँग अगाडि लग्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला?
त्यही हो, अलिकति जेन्युन इस्युहरूमा हामी चाहिँ लागौँ। च्यानलको नाम के छ त्यो नाम अनुसारको काम गर्नुहोस् होइन। तपाईँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, स्मार्ट छ नाम, काम पनि स्मार्ट नै गरिराख्नु भएको छ होइन।
Thank you दाइ।
स्मार्टनेस चाहिँ यहाँ जरुरी छ कि हामी चाहिँ डाइनामिक हुन जरुरी छ। समय र परिवेश अनुसार चाहिँ हामीले आफूले आफूलाई परिवर्तित गर्नुपर्छ। म आफैले आफैलाई पनि समय र परिवेश अनुसार नै परिवर्तित गरेँ जस्तो लाग्छ।
यहीमा एउटा प्रश्न जोडिहालौँ दाइ, यो डिजिटलाइज छ, लगभग इन्टरटेनमेन्ट सेक्टर मात्र अलिकति बढी भएछ, यसलाई राजनीतिक रूपमा अथवा अरू समसामयिक विषयहरू चाहिँ युट्युब मार्फत हामीले कसरी सम्प्रेषण गर्न सक्छौँ दाइ? अलिकति तपाईँले चाहिँ यसमा प्र्याक्टिस गर्नुभएको छ, तर धेरै मिडियाहरूले गरेको छैन।
त्यही हो, सबैले आफ्नो नाम अनुसारको काम गरौँ। तपाईँको थिम नै त्यस्तो छैन, अब पर्टिकुलर एउटा सेक्टरलाई मात्रै समेट्ने खालको छ भने तपाईँ त्यही सेक्टरमा काम गर्नुहोस्। तर यदि तपाईँको नाम अथवा तपाईँको ब्रान्डले नै यो भन्छ कि तपाईँ समाजको हरेक क्षेत्र हरेक पाटोलाई चाहिँ केलाउन सक्नुहुन्छ है भनेर त्यो खालको फ्रिडम छ भने चाहिँ गर्नुहोस्। जस्तो मैले गरिरहेको हुन्छु राजनैतिक बहस पनि, आर्थिक बहस पनि गरिराखेको हुन्छु, समसामयिक बहसहरू, अनि त्यसपछि चलचित्रका कुराहरू, हरेक कुराहरू गरिरहेको हुन्छु। अनि सँगसँगै अलिकति इन्सपायरिङ स्टोरीहरू पनि होइन, जस्तो चाहिँ सामान्य तवरले दैनिक गुजारा गर्ने मानिसहरूको स्टोरी। म चाहिँ अब चाहिँ के सोच्दैछु भने सडकतिर जसले चाहिँ मकै बेचेर बस्नुहुन्छ दिदीहरू, अथवा मकै पोल्नुहुन्छ, अथवा एकदम नर्मल मान्छेको स्टोरीलाई पनि कसरी चाहिँ अनफोल्ड गरेर मिडियामा ल्याउँ, उहाँहरूको दैनन्दिनलाई एउटा कसरी मिडिया मार्फत सुनौँ भन्ने कुराहरू सोचिरहेको छु। भ्युज धेरै नहोला, तर त्यसलाई हेर्ने दर्शकले सायद माया गर्नुहुन्छ होला, त्यही तवरले प्रेजेन्ट गर्यो भने त्यो सोचिरहेको छु।
अन्तिममा दाइ फ्यामिलीलाई अलिकति सम्झिनु दाइ।
अब त्यही हो, मैले सुरुमा पनि भने, अब एउटा अत्यन्तै सामान्य परिवार, निम्न मध्यम वर्गीय परिवारबाट सुरु भएको मेरो यात्रा। म खास गरी मेरो आमालाई सम्झिन्छु, जसले चाहिँ मलाई जिन्दगीमा पढाइ बाहेक केही भन्नु भएन, पढ्नुपर्छ पढ्नुपर्छ, तेरो रिजल्ट आयो, पास भइस् कि फेल भइस्, खालि त्यो चिन्ता हुन्थ्यो। मैले एक हिसाबले भन्दाखेरि चाहिँ मेरो मम्मीको लागि पनि पढेको हो भन्छु। म जब पढ्थेँ, मेरो जब रिजल्टको सम्झना आउँथ्यो, त्यसपछि म चाहिँ गाउँमा मम्मीले गर्नुभएको त्यो दुःखहरू, उहाँले गर्नुभएको परिश्रमहरू, त्यो क्षणहरू चाहिँ झलझली दिमागमा आउँथ्यो क्या। अनि म घरिघरि मलाई लाग्छ मैले मम्मीकै लागि पढेको भन्ने लाग्छ। त्यही हो, अब त्यो एउटा चाहिँ विकट क्षेत्रको विकट गाउँमा जन्मिएर त्यहाँबाट एउटा सङ्घर्ष गर्दै अहिले एउटा सानो फड्को मारेको छु। अब यसलाई धेरै ठुलो काम पनि के भन्ने होइन, अब कला धेरै
र पनि मिडियाबाट गर्न सकिने रहेछ नि त होइन दाइ?
मिडियाबाट केही गर्न सकिन्छ भन्ने। अझ म त नयाँ साथीहरू जो चाहिँ अब नयाँ अनलाइन मिडियाहरूमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने राम्रो तवरले काम गऱ्यो भने, अलिकति इन्भेस्ट गऱ्यो भने चाहिँ अरू केही गर्नै पर्दैन। विदेश जाने कुरो त फरक कुराहरू भयो होइन। नेपालमा अरू सेक्टरमा भन्दा यो मिडियामा पनि धेरै इन्कम जेनेरेसनको कुराहरू छ होइन। मैले मेरो आफ्नै स्टोरी पनि सुनाइहालेँ। काठमाडौँ बस्दाका सुरुवाती सङ्घर्षका दिनहरू, खाइ नखाइ बसेका क्षणहरू होइन, चिउरा मात्रै खाएर, चिउरा चौचौ मात्रै खाएर बसेका त्यस्ता क्षणहरू पनि कति कति त्यस्ताहरू छन् होइन। डेडिकेसन भयो भने मिडिया मार्फत पनि एउटा इन्टरप्रेन्योरसिप डेभलप गरिन्छ। र म चाहिँ तपाईँलाई एउटा अन्तिममा जाँदा जाँदै के भन्छु भने म आफै श्रमजीवी भएर धेरै वर्ष अरूको मिडिया हाउसमा काम गरेको हुनाले मैले काम गराउने साथीहरूलाई अथवा मेरो मिडियामा काम गर्ने साथीहरूलाई मेन्टल्ली, फिजिकल्ली अथवा इकोनोमिकल्ली कसरी स्टेबल बनाउन सकिन्छ, उहाँहरूको आर्थिक वृद्धि र विकासको कुराहरू कसरी गर्न सकिन्छ भनेर चाहिँ एकदमै सिरियस छु। उहाँहरूको खुसीको कुरा, उहाँहरूको आर्थिक उन्नतिको कुरा सँगसँगै उहाँहरूको त्यो करियरलाई चाहिँ कसरी माथि लाने भन्ने चाहिँ मेरो चाहिँ सोच हुन्छ कि।
एउटा सञ्चार उद्यमीको रूपमा स्थापित हुनुभयो र मेरो अनलाइन टेलिभिजनमा यहीँ अन्तर्वार्ता दिइरहेछौँ।
यहीँ अन्तर्वार्ता गरिरहेको छु।
यो ठाउँको उपलब्ध गराइदिनु भयो, समय दिनुभयो दाइ, एकदम धेरै धेरै धन्यवाद।
हजुर, स्मार्ट टिभीलाई पनि एकदम धन्यवाद, प्रकाश भाइलाई पनि एकदम धन्यवाद। मेरो कुराहरूलाई चाहिँ दर्शक समक्ष पुर्याउने तपाईँहरूले जुन अवसर दिनुभयो, मेरो स्टोरी यो तवरले चाहिँ आएको थिएन। अब यो धेरै भ्युज होला नहोला, यसको अर्थ नहोला, तर जतिले हेर्नुहुन्छ सायद मेरो अझै भित्रभित्रको कथाहरू आउन अझ केही बाँकी नै होला नि, तपाईँले कति खोतल्न सक्नुभयो। तर धेरै हदसम्म मेरो दुःखको कुरा, सङ्घर्षको कुरा र मैले गरिराखेको चिजहरू बारेमा तपाईँले मिडियामा केही कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो। यो महत्त्वपूर्ण अवसरका लागि प्रकाशजी तपाईँलाई धन्यवाद र स्मार्ट टिभीलाई पनि एकदमै भित्री हृदयबाट धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले एउटा इन्सपायरिङ स्टोरी एकजना युवा सञ्चार उद्यमी विश्व लिम्बु, तपाईँहरूले चिनेको र माया गरेको व्यक्तिसँग कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।